गभर्नर महाप्रसाद अधिकारीले सम्पत्ति शुद्धिकरणका लागि आवश्यक कानून निर्माणमा ढिलाइ गर्न नहुने बताएका छन्। सिंहदरबारमा बुधबार बसेको अर्थ समितिको बैठकमा गभर्नर अधिकारीले सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित ऐनमा संशोधन गरी यसको प्रभावकारिता बढाउन ढिलाइ गर्न नहुने बताएका हुन्। उनले विभिन्न क्षेत्रमा सम्पत्ति शुद्धिकरण सम्बन्धी जोखिम देखिँदै गएको बताएका छन्। बैंकिङ क्षेत्र नै कालो धनलाई शुद्धिकरण गर्ने माध्यम देखिएकाले राष्ट्र बैंकले कडाई गरेको धारणा राखेका छन्। गभर्नर अधिकारीले अहिले डिजिटल पेमेन्ट बढ्दै गएको र असारमा मात्रै 42 लाखवटा कारोबार भएकोले यस क्षेत्रलाई थप नियमन गर्दै अघि बढ्ने जिकिर गरेका छन्।
15 अरबको चाहिँ कारोबार हुन थालेको छ। त्यसै गरी यो कनेक्ट आइपिएस, कर्पोरेट पे जस्ता चाहिँ यो डिजिटल पेमेन्टका माध्यमहरूको चाहिँ व्यापक प्रयोग छ। वालेटहरूको पनि व्यापक प्रयोग भएको छ। मोबाइलबाटै सिधै मोबाइल ब्याङ्किङको कारोबार त्यतिकै धेरै छ। मैले क्विकली भन्नुपर्दा यो एक वर्षमा पोहोर कार्तिक 1 गते 728 अर्बको सर्कुलेसन भएकोमा हिजोको दिनमा त्यो सर्कुलेसन 610 अरब मात्रै छ। भन्नुको अर्थ भनौँ भने 118 अर्ब चाहिँ सर्कुलेसनबाट क्यास सर्कुलेसन घटिया छ। यो भनेको प्योरली डिजिटाइजेसनको प्रभाव हो। त्यसले गर्दा डिजिटाइजेसनमा हामीले धेरै ठुलो फर्को मागेका छौँ। विश्वकै हेर्ने हो भने अरू मुलुक कसैको पनि यति छोटो अवधिमा यति धेरै चेन्जेसहरू छैन।
बैठकमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका महानिर्देशक प्रेमप्रसाद भट्टराईले वित्तीय अपराध नियन्त्रणले मुलुकको अर्थतन्त्रमा ठूलो सहयोग पुग्ने भएकाले यस क्षेत्रको कानूनलाई आवश्यकता अनुसार संशोधन गर्दै लैजानुपर्ने बताएका छन्। समितिका सभापति कृष्णप्रसाद दाहालले सम्पत्ति शुद्धिकरण साक्षरतालाई प्रभावकारी बनाउनुपर्ने र यसमा सरकारवालाहरूले विशेष भूमिका निर्वाह गर्नुपर्ने धारणा राखेका छन्।